बस्नेतजीले उठाउनु भएको कुरा, उहाँलाई नेपालको संविधान 2072 बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय सङ्कलन गरिएको थियो, संघीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, त्यो किन आज सार्वजनिक गरिएन? र अर्को कुरा, नेपालको संविधान 2072 को 274 नम्बरमा भनिएको छ, यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानमा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन। गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट, यही सदनबाट लागू गर्न सकिन्छ। त्यो भावनाले। र अर्को धर्मको कुरा रह्यो, उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो। माता सीता कुन देशको नागरिक हो? यही नेपाल हो। आज 32 कोटी देवताहरू कहाँ हुन्? यही नेपाल हो। आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन्। यो कुरा बुझ्न आवश्यक छ। र अर्को उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो, र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ हुँदैन। त्यो भावनाले सभामुख महोदय यो कुरा तत्काल फिर्ता लगियोस्, मेरो नियम आपत्ति छ।
ल माननीय सदस्य, नियम आपत्ति बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ। व्यवस्था परिवर्तनको लागि भएको महान जनयुद्धमा हजारौँ नेपाली सपुतहरूले बलिदानी गर्नुभएको छ। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले जनयुद्धमा शहादत प्राप्त गर्नुहुनेहरूलाई शहीद घोषणाको निर्णय गरेको थियो, तर त्यो निर्णय कार्यान्वयन भएको छैन हालसम्म। म सम्माननीय सभामुख मार्फत त्यो निर्णय कार्यान्वयन गरी ती महान शहीदहरूलाई सम्मान गर्न र परिवारहरूलाई द्वन्द्व पीडित वा मृतकको परिवार जस्तो अपमानित शब्दबाट होइन, शहीद परिवारको रूपमा गर्व गर्न सक्ने स्थितिको सिर्जना गर्न माग गर्दछु। जनयुद्धको क्रममा माओवादीमा आस्था राखेकै आधारमा तत्कालीन राज्य पक्षबाट बेपत्ता पारिएहरूको अवस्था शान्ति प्रक्रिया सुरु भएको 16 वर्ष भइसक्दा समेत अझै अज्ञात छ। परिवारले न सम्मान, न लास, न सासको अवस्थामा कहिलेसम्म पर्खने हो?
माननीय श्री एकनाथ ढकाल।
को घोराईबाट रोल्पाको होलेरी घरतीगाउँ हुँदै पूर्वी रुकुमको मैकोट जोड्ने 220 किलोमिटरको शहीद मार्गलाई 40 वर्षअघि सरकारले घोराई होलेरी चुनमाङ सडक खण्ड नाम दिई सुरु गरे पनि अझै कालोपत्रे हुन सकेको छैन। सोही खण्डसँगै जोडिएको 27 किलोमिटरको होलेरी स्वर्गद्वारी सडकलाई पनि सरकारले 22 वर्षदेखि सुरु गरे पनि कालोपत्रे भएको छैन। सभामुख महोदय, रोल्पाभरि हालसम्म जम्मा 60 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ। बाँकी जोखिमपूर्ण सडकबाट कालोपत्रे सडकमा सुरक्षित यात्रा गर्न रोल्पालीहरूले अझै कति दशकसम्म पर्खिनु पर्ने हो र सभामुख महोदय? अव्यवस्थित सडकमा दिनानुदिन हुने दुर्घटनाले शहीद मार्ग मृत्यु मार्ग जस्तै बनिरहेको छ। त्यसैले रोल्पामा पर्यटन र अन्य विकासलाई तीव्र रूपमा अघि बढाउन सबैभन्दा पहिला यी सडकहरूलाई यथाशीघ्र व्यवस्थित र कालोपत्रे गर्न पर्याप्त बजेटको व्यवस्थाका लागि सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।